नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। तपाईहरुले पनि आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका समसामयिक महत्त्वपूर्ण प्रश्न उत्तरहरू हेर्नुहोला। यदि तपाईहरुले हेर्न पाउनु भएको छैन भने यस भिडियोबाट जानकारी लिन सक्नुहुनेछ। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 चाहिँ प्रदान गरियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउनमा चाहिँ यो सम्मेलन चाहिँ सम्पन्न भयो। अर्को प्रश्न रहेको छ, सुर साधक गुरुदेव कामतको निधन कहिले भएको? सुर साधक गुरुदेव कामतको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउन 17मा चाहिँ भएको। सुर साधक गुरुदेव कामतको निधन चाहिँ 2081 साउन 17मा भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? यसको उत्तर रहेको छ आसमा कुमारी केसी र मिस नेपाल अर्थमा सुमना केसी र मिस नेपाल इन्टरनेसनलमा करुणा राव चाहिँ घोषित भएका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, काभा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? काभा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपालले। अर्को प्रश्न उत्तर रहेको छ, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नृत्य गुरु भैरव बहादुर थापालाई प्रदान गरियो। नृत्य गुरु भैरव थापालाई चाहिँ प्रदान गरियो, भैरव बहादुर थापालाई। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, भुटानको राष्ट्रिय भाषा जोखा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो? भुटानको राष्ट्रिय भाषा जोखा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो? यसको उत्तर रहेको छ दिवेही। अर्को प्रश्न उत्तर रहेको छ, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? यसको उत्तर रहेको छ स्नायु प्रणाली। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, आनुवंशिक स्रोतका पहुँच तथा तिनको प्रयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धि कहिले हस्ताक्षर भएको? आनुवंशिक स्रोत पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको? यसको उत्तर रहेको छ सन् 2010 अक्टोबर 29मा चाहिँ जापानको नायोगामा चाहिँ नायोगा अभिसन्धिमा चाहिँ हस्ताक्षर भएको हो। अर्को प्रश्न रहेको छ, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अमेरिका। त्यसै गरी अर्को प्रश्न रहेको छ, Association of National Numbering Agency ANNA अन्नाको सदस्यता नेपालले कहिले प्राप्त गरेको? Association of National Numbering Agency ANNA अन्नाको सदस्यता नेपालले कहिले प्राप्त गरेको? यसको उत्तर रहेको छ सन् 2016 जुलाई 23मा चाहिँ प्राप्त गरेको। अर्को प्रश्न रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? यसको उत्तर रहेको छ दोलखा जिल्लामा रहेको छ सुन्द्रावती सेती देवी कुण्ड।
अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? यसको उत्तर रहेको छ आइटम 19 भनिन्छ। अर्को प्रश्न रहेको छ, राजस्व विभागको स्थापना कहिले भएको? राजस्व विभागको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2050 भएको राजस्व विभागको स्थापना। अर्को प्रश्न रहेको छ, आल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? आल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ प्राथमिक उपचारसँग चाहिँ सम्बन्धित रहेको छ आल्माटा सम्मेलन। त्यसै अर्को प्रश्न रहेको छ, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको? नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 जेठ 6 मा नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात चाहिँ विक्रम सम्वत 2076 जेठ 6 मा चाहिँ गरिएको हो। अर्को प्रश्न रहेको छ, संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो? संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र चाहिँ कुन हो त? यसको उत्तर रहेको छ सत्य हरिश्चन्द्र रहेको छ। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र र संस्कृत भाषाको पहिलो चलचित्र चाहिँ गुरु दक्षिणा रहेको छ। अर्को प्रश्न रहेको छ, इन्द्र सरोवर कहाँ पर्दछ? इन्द्र सरोवर कहाँ पर्दछ? यसको उत्तर रहेको छ मकवानपुरमा पर्ने कुलेखानी जलविद्युत आयोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ र युवराजी इन्द्र जयलक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामक गरिएको यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल पनि रहेको छ। यो ताल मत्स्य पालन तथा पर्यटकीय दृष्टिले